ल यति बेला चाहिँ
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला भने
खाना पानी को सहयोग गर्नुभएको थियो। यसको लागि पनि उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। ल सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनु होला। यो पेटानी भन्ने चिज चाहिँ यहाँको हाम्रो हिमाल समुदायका महिलाहरूले लगाउनु हुँदो रहेछ। ल
गते आइतबारका दिन हामीले मिति 2083 साल श्रावण महिनाको 17 गते आइतबारका दिन।
सम्पूर्ण दर्शकहरू, अब चाहिँ माननीय हर्क साम्पाङको हातबाट प्रमुख अतिथिबाट यो गुन्द्रुकी बज्यूको घरलाई चाहिँ उद्घाटन गर्न लाग्नु भएको छ। माननीय हर्क साम्पाङ उद्घाटन गर्नको लागि आउँदै हुनुहुन्छ। भर्खरै मात्रै माननीय हर्क साम्पाङ यो रिबन काट्नको लागि आउनुभएको छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो श्रमदानबाट निर्माण गरिएको घरको उद्घाटन हुँदैछ।
यो श्रमदानबाट निर्माण गरिएको यो गुन्द्रुकी बज्यूको घर बेलबारीमा अवस्थित यो अब उद्घाटन हुनको लागि तयारी गरिरहेका देखिरहेका छौँ दृश्य। माननीय हर्क साम्पाङको हातबाट आज विशेष गरी उद्घाटन हुन लागिरहेको छ र आजै यो घर जिम्मा दिनुहुनेछ।
उहाँ चाहिँ यति बेला घर आइसक्नु भएको छ र आमा पनि यति बेला आइसक्नु भएको छ।
अत्यन्तै सहाय र चाहिँ आर्थिक अवस्था न्यून भएको कारणले गर्दा
यति बेला चाहिँ यहाँ पूजा भइराख्नु भएको छ।
अत्यन्तै गर्मी छ, तातो छ। यो गर्मी नहरिकन चाहिँ यति बेला के भयो?
ल यति बेला चाहिँ
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला भने
भर्खरै मात्रै यो घर उद्घाटन गरिएको छ। यसलाई अब आजबाट गुन्द्रुकी बज्यू उहीँ हुनुहुन्छ, चाबी हस्तान्तरण गर्नुहुनेछ र बाजे पनि भर्खरै आइपुग्नु भएको छ यहाँ र यो चाबी घरको चाल्चा दिइसकिएको छ यहाँ।
यति बेला चाहिँ हामीले यहाँ देखिरहेका छौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान सबै मिली बनाऔँ यो देश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश हाम्रैमा गाली गर्दैहरूमा, देश हाम्रैमा गाली गर्दैहरूमा, हातेमालो गरौँ सजाएर श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो ढुङ्गामाटो यो देशको कर्म, यो ढुङ्गामाटो यो देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम गरी फैलाउँ यो देश, श्रम गरी फैलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
उपस्थित श्रमदाताहरूमा स्वीकार्नुहोस्, म केशव हले गुरुङको तर्फ र श्रम संस्कृति पार्टीको तर्फबाट जय बाटो, जय देश, जय हर्कबहादुर। र आज हामी यस बेलबारी नगरपालिकाभित्र 3-6 महिना अगाडि यो जुन श्रम संस्कृति पार्टी एउटा हर्कबहादुरलाई हामी समातेर यस नगरलाई एउटा गरिमामय उपस्थिति गराई एउटा श्रम संस्कृतिलाई चाहिँ हामी यो देशको एउटा भ्रम नगरिकन एउटा श्रम गरेर एउटा अगाडि बढाउनु पर्छ भन्ने उद्देश्य लिएर हामी यो सबै कुराहरू सबैजनालाई हामी छँदै यो विभिन्न किसिमका वडा टोलमा हामी सबैलाई सन्देश दिँदै हामी अगाडि बढिरहेको अवस्थामा र यो सन्देश दिँदै हामी अगाडि बढिरहेको अवस्थामा जुन 3 महिना अगाडि 3 महिना मात्रै हुँदाखेरि हामी एउटा संसदीय चुनावमा हिँडेका थियौँ र त्यसमा हामीले यस बेलबारी नगरमा हामी यो चुनावी अभियानमा हिँडिरहँदाखेरि यहाँ हामीलाई के तपाईँहरूको 5000 भोट आउँछ, 12,000 त कटाउनुहुन्छ भन्ने प्रश्नहरू गर्नुहुन्थ्यो। तर त्यो नभइकन हामीले 18,000 मत ल्याएर एउटा तेस्रो मत ल्याएर हामी यसमा स्थापित भएका थियौँ। र त्यसै गरी हामी पछि गएर एउटा 3 महिनामै पाँचौँ राष्ट्रिय पार्टीमा हामी स्थापित भएका छौँ र एउटा गौरव लाग्छ। र यो कुराहरूलाई म धेरै नजोडिकन यो चाहिँ हाम्रो जति पनि एउटा श्रम संस्कृति पार्टीको अभियान लिएर हामी चाहिँ हिँडिरहेको अवस्थामा यहाँ आज हाम्रो यो जुन हामीले गरिरहेको कार्यक्रम यस नगरभित्र हामीले धेरै श्रमहरू गऱ्यौँ, श्रमदानहरू गऱ्यौँ। गर्दै जाँदाखेरि हामीले यस्तै गरिब अलिकति तल निमुखा बडोहरूको घरहरू योभन्दा अगाडि पनि हामीले 2-3 वटा बनाइसकेको अवस्था हो। र जुन यो अहिले हाम्रो गुन्द्रुकी बजै भनेर यहाँ चिन्नुहुन्छ, उहाँको चाहिँ एकदम अति नै नाजुक अवस्था भएको हुनाले र उहाँको कोही पनि अथवा छोराछोरी पनि नभएको अवस्थामा र उहाँहरू रोगी एउटा बिरामी हुनुहुन्छ र उहाँ भोलि के खाने, कसरी बस्ने भन्ने अवस्थामा पुगेको अवस्थामा हामी यो बेलबारीमा रहेका श्रम संस्कृतिको तर्फबाट श्रमदान गरेर हामीले एउटा उहाँहरूको लागि बस्नलाई किसिमको घर तयार गरिदिएका छौँ। र अब उहाँलाई व्यवस्थापन गर्नको लागि एउटा सरकार पक्षको पनि केही चासो रहन्छ कि भन्ने हामी यसैबाट सन्देश दिन चाहन्छौँ। र यस्तै गर्दै हामी हरेक यस नगरभरि नै हामी यो कार्यक्रमहरू चाहिँ हामी अगाडि बढाउने योजना रहेको छ। र अब म यो आज एउटा स्वागत कार्यक्रम मात्रै रहेको हुँदा अरू कुरो केही पनि नजडिकन, कुनै पनि भूमिका नराखिकन जति पनि आज यस कार्यक्रमलाई पाल्नु भएको छ, जो हाम्रो श्रद्धेय श्रमपिता माननीय हर्क साम्पाङज्यूको उपस्थिति रहेको छ। र त्यसै गरी प्रदेश केन्द्रका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश अध्यक्ष, प्रदेश सदस्यज्यूहरू, जिल्लाका पदाधिकारीज्यूहरू, क्षेत्रका पदाधिकारीज्यूहरू, त्यसै गरी सम्पूर्ण नगर भरिका सम्पूर्ण श्रमदाताहरू उपस्थित रहेको छ। र अब हामी केही क्षणमा यो घर हस्तान्तरण गर्दैछौँ र जस यो घर हस्तान्तरण कार्यक्रममा तपाईँहरूले आफ्नो समयलाई पालेर, आफ्नो समयलाई बचाएर एउटा समय दिनुभएको छ, यहाँ आइदिनु भएको छ। यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै र यहाँहरू सम्पूर्णलाई स्वागतम भन्दै, यो स्वागतम भन्दै म यो कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ल, हामी बेलबारीमा आइपुगेका छौँ। ओहो, ल नमस्कार नमस्कार। यतिखेर हामी मोरङको बेलबारीमा आइपुगेका छौँ, जो कि माननीय हर्क साम्पाङ पनि यहीँ देखिरहेका छौँ। आज विशेष गरी श्रमदानबाट बनाइएको यो घर, एउटा त्यो घर हस्तान्तरण गर्नको लागि मोरङमा आइपुगेका छौँ माननीय हर्क साम्पाङको हातबाट।
जय बाटो यहाँहरू सम्पूर्णलाई लाइनमा सबैले सम्मान गर्नुहुन्छ। त्यस पश्चात आफूले यहाँहरूलाई सपना गरिन्छ।
सानो नानीहरू पनि फुल लिएर बसिराख्नु भएको छ।
साना साना नानीहरूलाई हामी यहाँ देखिरहेका छौँ। उहाँदेखि यहाँ हामी देख्न सक्छौँ।
लगायतका चिजहरू बस्नु भएको छ।
मेरो
सरी सरी। ल, धेरैभन्दा धेरै हामी देखिरहेका छौँ। स्वागत गर्नको लागि माननीय हर्क साम्पाङले स्वागत गर्नको लागि यहाँ बेलबारीका स्थानीयहरू धेरैभन्दा धेरै देखिरहेका छौँ यहाँ। र आज विशेष गरी यहाँ श्रमदानबाट निर्माण गरिएको यो एउटा घर जुन रोक्ने बज्यू भनेर यहाँ चर्चित हुनुहुन्छ, उहाँको लागि श्रमदाताहरूले बनाएको निर्माण गरेको घर आज माननीय हर्क साम्पाङको हातबाट आज हस्तान्तरण गर्नुहुनेछ। त्यसैले आज माननीय हर्क साम्पाङ आइपुग्नु भएको छ।
नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ? नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ? नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ?
र आजको विशेष घर यो श्रमदानबाट बनाइएको यो घर हस्तान्तरण गर्नको लागि माननीय हर्क साम्पाङ यहाँ आइपुग्नु भएको छ।
यहाँहरू सम्पूर्णले भिडभाड नगरिकन पछाडिको भागमा।
आदरणीय श्रमदाताजीहरू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको उपस्थिति भइसकेको छ। हजुरहरू सम्मिलित भएर पछाडितिर कुर्सीहरू मिलाएर बसिदिनु होला। पत्रकारज्यूहरू थोरै संयमित भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।